झगडा गर्ने, कलह गर्ने, मुखमुखे लाग्ने श्रीमतीका श्रीमानहरूको बाहिर स्त्रीहरूसँग सम्बन्ध भएकै हुन्छ। यो भएकै हुन्छ, यो अधिकांशको, यसो 1-2% नहोला होइन, तर अधिकांशको बाहिर स्त्रीसँग सम्बन्ध हुन्छ हुन्छ हुन्छ। तर पतिलाई माया गर्ने, प्रेम गर्ने, पतिको खुसीका लागि कार्य गर्ने हो, त्यस्ती स्त्रीका जो पतिहरू छन् उनीहरूको चाहिँ बाहिर पर स्त्रीहरूसँग सम्बन्ध हुँदैन। यदि कसैको भइहाल्यो भने त्यो मातिएकाहरूको हुन्छ नि, कसैलाई ज्यादा खाइमात लाग्यो भने बिग्रिने भन्ने हुन्छ। अब यहाँ एउटा बुझ्नुपर्ने कुरा के रहेछ भन्दाखेरि हेर्नुहोस्, जसकी श्रीमती झगडालु स्वभावकी छिन्, कलह गर्ने स्वभावकी छिन्, त्यो पुरुषलाई त्यो स्त्रीको मुख पनि हेर्न मन लाग्दैन अरे कि। होइन, शास्त्रमा लेखिएको छ, त्यो पुरुषलाई त्यो आफ्नो पत्नी जस्तो घिन लाग्ने, मन नपर्ने र बोझ अरू केही पनि नलाग्ने रहेछ कि। अब यस्तो श्रीमतीको मुख त हेर्न चाहँदैन भनेदेखि अब ऊ सम्भोग गर्न चाहन्छ? चाहँदैन। तर त्यो इच्छा त भित्रभित्र हुन्छ नि, कहाँ गएर पुरा गर्छ भन्दाखेरि बाहिर स्त्रीहरूसँग गएर पुरा गर्छ। अनि यहाँ समस्या के भइदिन्छ भन्दाखेरि श्रीमानबाट इच्छा पुरा नभएपछि श्रीमती पनि अब के भन्छन्, ए मेरो श्रीमान भएर मेरो इच्छा पुरा नगरिदिने, म पनि के कम, म पनि मेरो इच्छा पुरा गर्छु आफ्नो तरिकाले भनेर, अनि उनी पनि अब गलत तरिकाले आफ्नो इच्छा पुरा गर्न लाग्छिन्, परपुरुषसँग सम्बन्ध उनले पनि राख्छिन्। ल हेर्नुहोस्, सुरु कहाँबाट भयो हेर्नुहोस्, मुखमुखे लाग्ने, झगडा गर्ने, कलह गर्ने स्त्री यदि कसैकी छिन् भने त शास्त्रमा त्यो पुरुषलाई घर छोडेरै जानु, जङ्गलमा गएर बस्नु भनिएको छ। होइन, पहिला सम्झाउनु, बुझाउनु, हेर तिमी आफ्नो मुख सम्हाल, मुख सुधार भनेर उसलाई सम्झाउनु रे। तर त्यति गरेर पनि उनी मानिनन्, उनी सुध्रिनन् भनेदेखि घर छोडेर जङ्गलमा गएर बस्नु रे भनिएको छ। जङ्गलमा गएर किन बस्नु रे भन्दाखेरि किनभने त्यो जङ्गलमा त्यो घरमा भन्दा 100 गुणा बढी शान्ति हुन्छ अरे। अब यो झगडा गरिरहने, कलह गरिरहने, रिस उठाइरहने जो श्रीमती छिन्, यो श्रीमतीसँग बस्नु बडा खतरनाक किन हुन्छ भन्दाखेरि किनकि यस्ती श्रीमतीले श्रीमानलाई पापी बनाइरहेका हुन्छन्, अपराधी बनाउन सक्छिन्। कसरी भन्दाखेरि त्यो श्रीमतीले उसलाई रिस उठाइरहेकी हुन्छन्, खालि त्यो तताइदिइरहेकी हुन्छन्, टेम्पर हाई गरिदिइरहेकी हुन्छन्, अनि रिसले अन्धो भएर उसको श्रीमानले कुनै दिन उसैलाई पनि मारिदिन सक्छ, ल त यसलाई भनेर मारिदिन सक्छ, बच्चा बच्चीलाई पनि मारिदिन सक्छ। किनभने मान्छे जब डिप्रेस भइसकेपछि जब मान्छे चाहिँ छ नि, पुरुषको स्वभाव बडा खतरनाक छ कि। पुरुष भने कस्तो भन्दाखेरि आफूसँगै अर्को घमण्ड गर्ने व्यक्ति उसले सहँदै सहँदैन कि, सहँदै सहँदैन। पुरुषको त्यस्तो खतरनाक स्वभाव हुन्छ। अलिकति आफूसँग विचार नमिल्ने भयो भने उसले पार्टी नै अलग गरिदिन्छ। यो फरक फरक राजनीतिक पार्टीहरू किन बनाएका छन् पुरुषहरूले भन्दा अलिकति विचार परिवर्तन हुने बित्तिकै उसको पुरा फरक भइदिइहाल्छ कि, ऊ एक्लै बस्न चाहन्छ। एउटै कोखबाट जन्मिएको भाइसँग त अलिकति विचार मिलेन भनेदेखि ऊ अलग भएर बसिदिन्छ, छुट्टिएर बसिदिन्छ, बाउसँग छुट्टिन्छ, पर्याय आमासँग छुट्टिन्छ। पुरुष त्यस्तो स्वभावको मान्छे हो, हैन। आफू जत्तिकै घमण्ड गर्ने व्यक्ति उसले सहँदै सहँदैन, प्राण जाला उसले सहँदैन। अनि भन्नुहोस् अब जो स्त्री झगडा गर्ने, कलह गर्ने, तँभन्दा म के कम भनेर चाहिँ जोरको तोर खोज्ने छिन्, अब के उसलाई सहन सक्छ यो पुरुषले? पुरुषको जातले मर्न तयार हुन्छ, सहँदैन उसले त्यस्तो। त्यही भएर शास्त्रमा के भनेको छ भन्दाखेरि हे छोरी, हे नारी, तिमी त्यस्तो व्यक्तिसँग जीवन बिताउन जाँदैछौ जसको मुटु कठोर हुन्छ, त्यसैले तिमी मिठो बोल्ने बन, मिठो व्यवहार गर, उसको लागि प्रिय हुने कार्य गर। यदि उसको लागि प्रिय हुने कार्य गर्यो भने तिमी उसको प्रिय बन्छौ, सबै कुरा प्रिय हुन्छ। तपाईँले हेर्नुहोस्, जो स्त्रीहरूले आफ्नो पतिको प्रिय हुने कार्य गर्छिन् कि पतिलाई प्रेम गर्छिन्, पतिलाई माया गर्छिन्, त्यो पति भोलि नराम्रो नै स्वभावको किन नहोस्, रिसाहा, क्रोधी, एकदम क्रूर स्वभावको छ भने पनि ऊ बदलिएको हुँदो रहेछ कि। त स्त्रीले आफ्नो बोली वचनले त्यसरी आफ्नो क्रूर स्वभावको पतिलाई त बदल्न सक्दै रहेछन् भने त्यही स्त्रीले आफ्नो बोली वचनले सज्जन, धार्मिक, इमान्दार पतिलाई पनि राक्षस बनाइदिन्छन् कि यथार्थ। त्यस कारणले गर्दा कलह गर्ने श्रीमती छिन् भने जङ्गल गएर बस्नु, साधु बन्नु, बाबाजी बन्नु, त्यो गऱ्यो भने एकदम शान्ति मिल्छ भनेर शास्त्रमा त्यत्तिकै भने होइन। किन भन्दाखेरि बाबाजी भएपछि सिद्धियो, अब केही कसैको मतलब नगर्ने, कसैको मतलब नगर्ने, होइन? गइरहेछ नि त कुरामा। किनभने अब त्यो कलह गर्ने, झगडा गर्ने, मुखमुख लाग्ने श्रीमतीले त तपाईँलाई कुन दिन हत्यारा बनाइदिन्छ, अब त्यो ठेगानै भएन। किन भन्दा पुरुष भनेको चाहिँ सहन सक्दैन, उसको मनमा चाहिँ रिस उठ्यो भनेदेखि उसले जे पनि गरिदिन्छ, उसलाई केहीको पनि डर हुँदैन। पर स्त्रीहरूसँग लागेर ऊ पापी बन्छ। एक असल मिठो बोली वचन भएकी स्त्रीले आफ्नो पतिलाई इन्द्रको समान पदमा पुर्याउँछिन् रे कि, त्यति धर्मात्मा बनाउन सक्छिन्। तर गलत मुख भएको भनिन्छ नि, त्यो झगडालु मुख भएकी स्त्रीले आफ्नो इन्द्रको जस्तो पदमा पुगेको पतिलाई पनि नालीको किरा बनाइदिन सक्छ। त्यस्तो ल हेर्नु, यो पुरुषवादी विचार होइन, यो एकदम शास्त्रको मैले तपाईँलाई यथार्थ कुरा भन्दैछु। विद्वानहरूलाई गएर सोध्नु होला। स्त्रीको मुख नै रहेछ के पति पत्नीको सम्बन्धमा। स्त्री हरेक कुराको जननी, त्यो भएर कलह र झगडाको जननी पनि स्त्री नै हो। त्यो भएर स्त्री अब फेरि मैत्रीको जननी बन्नु पर्यो, प्रेमको जननी बन्नु पर्यो, स्नेह ममताको जननी बन्नु पर्यो। उनले आफूलाई सुधार्ने हो भने फेरि सबै कुरा सुध्रिन्छ, उनले आफूलाई बिगार्ने हो भने फेरि सब कुरो भताभुङ्ग भइदिन्छ। यदि कुनै पुरुषले यस्ती पत्नीलाई पनि सहेर बसेको छ, झगडालु मुखमुख लाग्ने क्रोधवती भार्या सहेर बसिरहेछ भने त्यो पुरुष महापुरुष हो, त्यो कुनै साधारण पुरुष होइन। कहाँ सहन सक्छ सबैले? पुरुषले सहन सक्छ, पुरुषका जातले? राइट।